धुपै र बाले हो, धुपै र बाले आरती बाले, देव देवताको मन्दिरमा हो हरि शरणम, देव देवताको मन्दिरमा हो हरि शरणम, देव देवताको मन्दिरमा हो हरि शरणम। तीर्थनी गरे व्रतनी गरे मैले, तीर्थनी गरे व्रतनी गरे, भएन नि मन्दिरमा हो हरि शरणम, भएन नि मन्दिरमा हो हरि शरणम, ए भएन नि मन्दिरमा हो हरि शरणम, भएन नि मन्दिरमा हो हरि शरणम। ल सबैले तालमा ताली बजाउने अब। 1 2 3 4, झ्याप झ्याप पारेर रमाइलोसँग। कलमै ल्याउन मसिनै ल्याउन, ए कलमै ल्याउन मसिनै ल्याउन, ए म लेख्छु नि रामकै नाम हो हरि शरणम, म लेख्छु नि रामकै नाम हो हरि शरणम, म लेख्छु नि रामकै नाम हो हरि शरणम। कीर्तन गर्ने फुर्सदै छैन कसको, हाम्रो कीर्तनै गर्ने फुर्सदै छैन, सधैँ मलाई कामकै काम हो हरि शरणम, सधैँ मलाई कामकै काम हो, आलु खन्ने काम क्या, ए सधैँ मलाई कामकै काम हो हरि शरणम, सधैँ मलाई कामकै काम हो हरि शरणम। ताली हरि बोल। शम्भो भोले बाबा, माथि है माथि कैलाशै धाममा, माथि है माथि, हात यसरी माथि के हो, माथि है माथि कैलाशै धाममा, शिव बसे ध्यानैमा हो हरि शरणम, शिव बसे ध्यानैमा हो हरि शरणम, हे शिव बसे ध्यानैमा हो हरि शरणम। हा उमेरले नेटो काटे है पनि, उमेरले नेटो काटे है पनि, अज्ञानी छु ज्ञानमा हो हरि शरणम, अज्ञानी छु ज्ञानमा हो हरि शरणम, ए अज्ञानी छु ज्ञानमा हो हरि शरणम, अज्ञानी छु ज्ञानमा हो हरि शरणम।
त्रिशुली घाटको सिमलु डुङ्गा, बेत्रावती घाटको सिमलु डुङ्गा, तारी देऊ न माझी दाइ हो हरि शरणम, ए तारी देऊ न माझी दाइ हो हरि शरणम, ए तारी देऊ न माझी दाइ हो हरि शरणम। हाय झल्कोमा लाग्छ तिर्सना लाग्छ, लाग्छ कि लाग्दैन? कसलाई कसलाई लाग्छ? पछाडितिर नलाग्ने रहेछ खास चाहिँ, ए लाग्ने रहेछ। झल्कोमा लाग्छ तिर्सना लाग्छ, भेटाइदेऊ न कृष्णलाई हो हरि शरणम, भेटाइदेऊ न कृष्णलाई हो हरि शरणम, ए भेटाइदेऊ न कृष्णलाई हो हरि शरणम, भेटाइदेऊ न कृष्णलाई हो हरि शरणम। भगवान की। हे भगवानको भक्ति गर्न सबले कमर कस्नु, ए भगवानको भक्ति गर्न सबले कमर कस्नु, बैस छँदा उमेर छँदा सत्सङ्गमा बस्नु, बैस छँदा उमेर छँदा सत्सङ्गमा बस्नु। ओ है बारै छायाले, आहै बारै छायाले, गर्नुसम्म गर्छ हजुर पापी मायाले, गर्नुसम्म गर्छ हजुर पापी मायाले। आहा आहा हा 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 हा। आहा खै त ताली सबैले। सिमे भूमे नागनागिनी हे जलका राजा, सिमे भूमे नागनागिनी हे जलका राजा, सुख शान्ति सबलाई दिनु बिन्ती गर्छौँ आज, सुख शान्ति सबलाई दिनु बिन्ती गर्छौँ आज। आहै बरै छायाले, हो है बरै छायाले, गर्नुसम्म गर्छ हजुर झुठो मायाले, गर्नुसम्म गर्छ हजुर झुटो मायाले। हा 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 हा। नाच्यो। रे पुर्खाहरूले मानिल्याएको हे कुलका देउता, पुर्खाहरूले मानिल्याएका हे कुलका देउता, शाखा सन्तान रक्षा गर्देऊ बिन्ती गर्छौँ एउटा, शाखा सन्तान रक्षा गर्देऊ बिन्ती गर्छौँ एउटा। आहै बरै छायाले, ओ है बरै छायाले, गर्नुसम्म गर्छ हजुर पापी मायाले, गर्नुसम्म गर्छ हजुर पापी मायाले। हो कि होइन? हो नि। ल सबै नाचौँ झुमौँ। जङ्गलमा घुमी डुल्ने हे वनका देउता, जङ्गलमा घुमी डुल्ने हे वनका देउता, सबको रक्षा गरिदिनु पुकार हाम्रो एउटा, सबको रक्षा गरिदिनु पुकार हाम्रो एउटा। आहै बरै छायाले, ओ है बरै छायाले, गर्नुसम्म गर्छ हजुर पापी मायाले, गर्नुसम्म गर्छ हजुर पापी मायाले। आहा आहा हा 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 आहा आहा हा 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 बिर्सन पाइँदैन बंसी बालेले, कालेले कालेले, बिर्सन पाइँदैन बंसी बालेले, अरे बिर्सन पाइँदैन बंसी बालेले। बाँसुरी। दिन दिनै यो मन रोको छ कृष्णजीलाई, भेट्नेको धोको छ कृष्ण कालेले, कालेले कालेले, बिर्सन पाइँदैन बंसी बालेले। यो मन रोको छ कृष्णजीलाई, भेट्नेको धोको छ कृष्ण कालेले, कालेले कालेले, बिर्सन पाइँदैन मुरली बालेले, कालेले कालेले, बिर्सन पाइँदैन बंसी बालेले। अरे कृष्ण तिम्रो घुङ्रेको बाल, त्यही बालाले बनायो यो हाल कृष्ण कालेले, कालेले कालेले, बिर्सन पाइँदैन बंसी बालेले। घुङ्रेको बाल त्यही बालाले बनायो यो हाल कृष्ण कालेले, कालेले कालेले, बिर्सन पाइँदैन बंसी बालेले, कालेले कालेले, बिर्सन पाइँदैन बंसी, हो कि होइन? ताली। आहा, लौ न ए हरि। कृष्ण तिम्रो बाँसुरी बाजाले छड्के नजर लाउँदैछिन् राधाले कृष्ण कालेले, कालेले कालेले बिर्सन पाइँदैन बंसी बालेले। बाँसुरी बाजाले छड्के नजर लाउँदैछिन् राधाले कृष्ण कालेले, ओए कालेले कालेले बिर्सन पाइँदैन बंसी बालेले, कालेले कालेले बिर्सन पाइँदैन बंसी बालेले। जो नाच्यो 100 वर्ष बाँच्यो। अरे कृष्णजीले मुरली बजाउने राधा रानी के साह्रो लजाउने कृष्ण कालेले, कालेले कालेले बिर्सन पाइँदैन बंसी बालेले। मुरली बजाउने राधा रानी के साह्रो लजाउने कृष्ण कालेले, कालेले कालेले बिर्सन पाइँदैन बंसी बालेले, ओए कालेले कालेले बिर्सन पाइँदैन बंसी बालेले, हे कालेले कालेले बिर्सन पाइँदैन बंसी बालेले, कालेले कालेले बिर्सन पाइँदैन बंसी बालेले। हे गोठमा पसी गाई बाछा फुकाउने गोपिनीको कपडा लुकाउने थाहा पाएछन् गाउँमा। कृष्णजीले दही चोरी खाएको गोपिनीलाई मोहनी लाएको, कृष्णजीले दही चोरी खाएको गोपिनीलाई मोहनी लाए, हो साँच्चै गोपिनीलाई मोहनी लाए, हो कि होइन? अरे कृष्णजीलाई सबैले चिनेको छ कि छैन? राधिकाको हात समाई हिँडेको थाहा पाएछन् गाउँमा। कृष्णजीले दही चोरी खाएको गोपिनीलाई मोहनी लाएको, कृष्णजीले दही चोरी खाएको गोपिनीलाई मोहनी लाए, हो साँच्चै गोपिनीलाई मोहनी लाएको। ल नाच्यो।
यमुनामा हो माटो खाएको, बलरामले हुन कुरा लाएको थाहा पाएछन् गाउँमा। कृष्णजीले दही चोरी खाएको, गोपिनीलाई मोहनी लाएको। कृष्णजीले दही चोरी खाएको, गोपिनीलाई मोहनी लाए। हो साँच्चै गोपिनीलाई मोहनी लाएको। कृष्ण तिमीले के साह्रो जानेको, हन्डी फोर्न गुलेली हानेको थाहा पाएछन् गाउँमा। कृष्णजीले दही चोरी खाएको, गोपिनीलाई मोहनी लाएको। कृष्णजीले दही चोरी खाएको, गोपिनीलाई मोहनी लाए। हो साँच्चै गोपिनीलाई मोहनी लाएको। हो साँच्चै गोपिनीलाई मोहनी लाए। हो साँच्चै गोपिनीलाई मोहनी लाएको। भक्तवत्सल भगवान की।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द, सबैले गाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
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 श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हरि बोल। मधुर मधुर ताली बजाउँ सबैले आनन्दको साथमा। हे नाथ मेरो यही प्रार्थना छ,
हे नाथ मेरो यही प्रार्थना छ।
हे नाथ मेरो यही प्रार्थना छ,
हे नाथ मेरो यही प्रार्थना छ।
भुलौँ दिन रात गाउँ,
निष्काम हुँदै दिन रात गाउँ।
गोविन्द दामोदर माधवेति।
हे नाथ नारायण वासुदेव।
हरि बोल। राधा गोविन्द भगवान को, भागवत भगवान को। देहांत कालमा तिमी सामने हौ,
देहान्त कालमा तिमी सामुने हौ,
देहांत कालमा तिमी सामने हौ।
देहान्त कालमा तिमी सामने हौ।
बंसी बजाउँदै मनलाई लोभ्याउँदै,
बंसी बजाउँदै मनलाई लोभ्याउँदै,
गाउँदै यही गीत तननाथ त्यागौँ।
गाउँदै यही गीत तननाथ त्यागौँ।
गोविन्द दामोदर माधवेति।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे।
हे कृष्ण गोविन्द हरे मुरारे।
श्री सबैले गाउँ, यसरी हुँदैन, सबैले हात माथि गरौँदै एकपटक सबैले।
नारायण वासुदेव।
अब ताली बजाउँदै श्री कृष्ण गोविन्द हरे मुरारे।
हे
श्री कृष्ण, आवाज आएन हजुरहरूको।
कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
हरि बोल। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण कृष्ण
राधे कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे,
कृष्ण
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
कृष्ण
राधे श्याम राधे श्याम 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 राधे राधे। राधा सर्वेश्वर भगवान को, हरि हर भगवान को, कृष्ण कन्हैया लाल को जय जय श्री राधे।
जय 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 श्री राधे।
जानमा अन्जानमा हामीबाट यदि कहिले त्यस्ता पापपूर्ण कर्म भएका छन् भने पनि त्यसलाई धुने काम, शुद्ध बनाउने काम, पवित्र गराउने काम भगवानको नामले गर्ने गर्दछ। अन्तर्हृदयमा भक्तिलाई प्रगाढ गराउने काम भगवानको नामले गर्दछ। भगवानसँग नजिक गराउने काम भगवानको नामले गर्दछ। पूज्य शङ्कराचार्य भगवान भन्नुहुन्छ, शरीरं स्वरूपं सुमित्रं कलत्रं धनं मेरुतुल्यं यशस्चारुचित्रं हरेरङ्घ्रिपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं। यदि हामीले दिव्य सुन्दर रूप त पाएका छौँ, राम्रो परिवारमा जन्म पनि पाएका छौँ, दाजुभाइ, सङ्गी साथी, श्रीमान अथवा श्रीमती सब आफूले सोचे जस्तो छ, दुई छाक खान एक सरो लगाउनको लागि पनि केही समस्या छैन। त्यति मात्रै होइन, धनकै थुप्रो घरमा लागेको छ भने पनि धनम मेरु तुल्यम, मेरु पर्वतको समान धन छ घरमा भने पनि, इष्टमित्र घर परिवार सबै आफ्नै अनुकूलको छ भने पनि, जहाँ गयौँ त्यहाँ हाम्रो इज्जत नाम प्रतिष्ठा सबैतिर कीर्ति गाउँछन्, सबैले चिनेका छन्, राम्रो इज्जत मान प्रतिष्ठा पनि सबैतिर छ भने पनि, यो सबै कुरा मिल्दा मिल्दै पनि यदि हाम्रो हृदयमा प्रेम र भक्ति छैन भने, भगवानको चरणमा श्रद्धा छैन भने, प्रेम भक्ति हृदयमा छैन भने त्यो सबै कुरा प्राप्त हुनु व्यर्थ हुन्छ अरे। सब कुरा प्राप्त गर्नु त्यो व्यर्थ हुन्छ। शास्त्रकारहरू भन्ने गर्नुहुन्छ। अन्तर्हृदयको त्यो वास्तविक अन्तर्हृदयको सुखलाई प्रकट गराउने काम शास्त्रहरूले गर्छन्। आफूले आफूलाई चिनाउने काम शास्त्रहरूले गर्ने गर्दछन्। यो जीवन के हो, जगत के हो, हामी मानव बन्नको लागि के गर्नु पर्थ्यो, के गरिरहेका छौँ, यो जीवन वास्तविक सफल कसरी बन्छ, भगवानले खोज्नुहुन्छ अरे के, हैन? भगवानले पनि मैले वास्तविक मानव बनाएर जसलाई पठाएँ त्यो वास्तवमा मानव को बनेको छ त, कसले त्यो कर्म गरेको छ हेर्नुहुन्छ प्रभु परमात्माले पनि। त्यही भएर हामी वास्तविक मानव बन्ने प्रयास गर्नुपर्छ, त्यो चाहिँ कर्मले बनिन्छ अरे। अन्तर्हृदयको सुखलाई अध्यात्मले देखाउने काम गर्छ। हामीले जतिसुकै कर्म गरे पनि खासमा खोजेको के हो? आनन्द हो नि त, सुख हो नि। विवाह गरे पनि, धन कमाए पनि, घर बनाए पनि, यहाँबाट बसाइँ सरेर काठमाडौँतिरै गए पनि, जति सबै कुरा जोड हेर्दै जाँदाखेरि निचोड के हो? हामीले खोजेको सुख हो, आनन्द हो, हैन? तर यहाँ शास्त्रकार भन्नुहुन्छ व्यक्ति भौतारिएको सुख पाउनको लागि सुखाय कर्माणि करोति लोको न तै सुखं वा न्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवन् वदेन्नः। यहाँ विदुरजीको यही प्रश्न छ, यहाँ शौनकादि ऋषिहरूको यही प्रश्न छ। गुरुदेव, व्यक्तिले कर्म गर्छन् सुख पाउनको लागि। यहाँ हिजो हजुरहरूले गोकर्णको प्रसङ्ग श्रवण गर्नुभयो, त्यहाँ आत्मदेवलाई गोकर्णजीले यही भाव, जो भागवतको जो महात्म्य अन्तर्गतमा यही भाव श्रवण गराउनुहुन्छ। पिताजी हेर्नुहोस्, बाहिर संसारमा सुख खोजेर पाइँदैन। आज हामी त्यो अन्तिम अध्यायको कथा श्रवण गर्दैछौँ। अब गोकर्णजीले आफ्नो पिताजीलाई सम्झाउँदै भन्नुहुन्छ, संसारमा सुख खोजेर पाइँदैन, वास्तविक आनन्द भनेको आफूभित्र छ, त्यसलाई आफूभित्र खोज्न नजान्दाखेरि व्यक्तिले दुःख पाइरहेको छ। जस्तै उदाहरणको लागि अझै सजिलो बुझ्ने भाषामा भन्छु मैले हजुरहरूलाई, ध्यान दिनुहोला। एकजना पिताजी हुनुहुन्थ्यो कुनै गाउँमा, उहाँका दुई भाइ छोरा रहेछन्। कति भाइ? दुई भाइ छोरा रहेछन्। बुवा अलि नास्तिक स्वभावको हुनुहुँदो रहेछ। धन पैसा त खुब कमाएको, तर पूजापाठ हैन, तीर्थव्रत दान पुण्य गर्ने फुर्सदै मिलेन, कहिल्यै पनि समय नै मिलेन के। कहिले कहिले गाउँमा यसो पुराण सुन्ने निमन्त्रणा कार्ड गयो भने ए मेरो पसल बिग्रिन्छ, मेरो घर बिग्रिन्छ भन्ने कहीँ नजाने, कहीँ नजाने। छोराहरू आफ्नो काममा व्यस्त हुने गर्थे उनीहरू पनि। पत्नीको मृत्यु भयो, अब त बुवा घरमा हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो। आफूले जीवनमा तीर्थ व्रत दान पुण्य धेरै गर्ने अनुकूल नमिले पनि, मन त्यता नगए पनि एउटा शब्द चाहिँ उहाँको मनमा बसेको थियो, के?
जीवनमा एकपटक भए पनि तीर्थव्रत तीर्थयात्रा गर्नुपर्छ अरे। गोसाईकुण्ड, गया, बद्री आदि आदि तीर्थयात्रा गरिएन भने त जीवन सफल हुँदैन अरे, मुक्ति पनि भइँदैन अरे। कतै भनेको त्यो कुरा उहाँलाई त्यो मनमा चाहिँ बसेछ कि टपक्कैसँग। तर फुर्सद त मिलेन। 70-75 वर्षको उमेरसम्म, करिब करिब 75 वर्षको उमेरमा मनमा त्यो कुरा भित्रभित्र झकझक्याउन थालेछ। त्यो शब्दले, फलानाले यस्तो भन्थ्यो, मैले त केही नगरी नगरी मेरो समय बित्यो, अब कति पो बाँच्छु होला र, अब धेरै समय त छैन, कमसेकम आफ्नो पाखुरीमा अलिअलि बल हुँदाहुँदै मैले त तीर्थयात्रा गर्छु अब भन्ने लाग्यो मनमा। भोलिपल्ट बिहानै उठेर जानुभएछ, छोरा कान्छो छोरा थियो, गएर भन्नुभएछ, बाबु फलानाले यस्तो यस्तो भनेका थिए, सधैँभरि तिमीहरूलाई कम होला, तिमीहरूलाई कसरी पढाउने, कसरी बढाउने, कसरी हुर्काउने भन्दा भन्दै मेरो समय बित्यो, अब बुढेसकाल लागिसक्यो, अब धेरै बाँच्दिन पनि होला। मेरो त मनमा एउटा इच्छा छ बाबु, मलाई तीर्थयात्रा गर्ने इच्छा छ, मलाई लगिदेऊ न। छोरोले भन्यो, बाबा कति दिन लाग्छ? खोइ अब गएको त छैन, कहिले गाउँ छोडेर बाहिर जान पनि भ्याइन, म त काम बिग्रिन्छ घर बिग्रिन्छ भनेर मैले सुनेको करिब करिब एक महिना जति चाहिँ लाग्छ अरे सबै घुमेर आउँदाखेरि। राम राम राम, एक महिना? बुवा म त खेती किसानी गरेर जसोतसो घर चलाएको छु। अलि पछाडि हल्ला अलि बढी भइरहेछ है, पछाडि अलि शान्त भएर बस्नु है। माथि बस्ने भक्तहरू बाहिरको हाई अलि खोलिदिनु पूर्ण दाइ। यहाँ बाहिर त राजनीतिका कुरा हुँदैछन् कि क्या हो? यहाँहरूलाई दोष लाग्छ नि हजुर, भागवतको मञ्च अगाडि आएर फलानो पार्टी यस्तो र उस्तो फलानो पार्टी भन्नुभयो भने भागवतको अपराध लाग्छ नि, फेरि ध्यान दिनु होला। यो त धार्मिक कुरा गर्ने र भजन गाउने ठाउँ हो, सबले ध्यान यता दिनु एकछिन। त्यो राजनीतिको कुरा भोलिदेखि जीवनभरि नै गर्ने हो, त्यो छोडिदिनुहोस् होला सबैलाई। यदि छ भने त्यस्तो चर्चा पनि त्यो बन्द गर्नुहोला, ध्यान यता दिनुहोला। नगरी नहुनेछ भने गेटभन्दा बाहिर गएर त्यो राजनीतिको चर्चा सकेर मात्रै भित्र आउनुहोला। म विशेष यहाँहरूलाई यो अनुरोध गर्दछु, प्रेमसँग भन्नुहोस् राधे राधे। भगवानको अगाडि बसेर भगवानकै चर्चा गरेको राम्रो हुन्छ, भगवानकै कथा सुन्नुभएको छ। कहिले कहिले धेरैजना भएपछि सन्चै हुनुहुन्छ भन्दा भन्दै पनि अलि बढी हल्ला हुन्छ कि, त्यही भएर शान्त भएर यहाँहरू बस्नुहोला। हरिहर भगवानको, श्याम सुन्दर भगवानको। त कान्छो छोरोले के भन्यो, बुवा एक एक महिनासम्म त म त खेती किसानी गरेर घर चलाएको छु, घर बिग्रिन्छ, बर्बाद हुन्छ, यसो गर्नुहोस् न, दाइले पैसा कमाउनुहुन्छ, जागिर गर्नुभएको छ, दाइलाई लिएर जानुहोस् न बरु। बुवालाई लाग्यो ठिकै छ, ठुलो कान्छो एउटै हो आखिरी, ठुलो छोराले लगिदिए पनि भइहाल्यो। अर्को दिन बिहानै जानुभएछ फेरि ठुलो छोराकोमा, बाबु मलाई त तीर्थयात्रा जाने इच्छा छ, लगिदेऊ न। प्रश्न त्यही, कति दिन लाग्छ बुवा? खोइ मैले सुनेको करिब करिब एक महिना जति लाग्छ अरे। राम राम, एक महिना? म त अर्कैको जागिर गर्छु बुवा, त्यसरी एक एक महिना घर छोडेर गएँ भने बर्बाद हुन्छ, बरु भाइ छ खाली, भाइलाई लिएर जानुहोस् न। अब हेर्नुहोस् है, एउटाले अर्कोलाई देखायो, अर्कोले अर्कोलाई देखायो, त्यो बुढो बुवाको इच्छा पुरा गर्ने त्यहाँ कोही भएन। बुवालाई कता कता मनमा वैराग्य लागेछ, हेर मैले नखाई नखाई अनेक दुनियाँको वचन सही सही आफ्नो प्राण हत्केलामा राखेर दुःख कष्ट गरेर हुर्काएर बढाएर यहाँसम्म पुगाएको यही दिन देख्नका लागि हो। एउटालाई भन्छु अर्कोलाई देखाउँछ, अर्कोलाई भन्छु अर्कोलाई देखाउँछ, म बुढोको एउटा सामान्य इच्छा पुरा पनि गर्दैनन् यिनीहरूले, आखिर के रहेछ र मेरो मेरो भनेर बस्नु बेकार रहेछ, धिक्कारै रहेछ। अझै पनि पाखुरामा बल छ, सम्पत्ति कति कमाए कमाए मेरै हातमा छ ताला साँचो, आफ्नो इच्छा पुरा गरेरै छोड्छु। आ मेरो मेरो भनेर के रहेछ र तीर्थतिरै जान्छु, मरे उतै मरौँला। जानुभयो भित्र, दराज खोल्नुभयो, पैसा टन्न कमाएर राखेकै थियो, चट्ट 2 लाखको गड्डी निकालेर इष्टकोटको गोजीमा हालेर हिँड्नु भएछ। जसको कोही सहारा हुँदैन त्यसको सहारा भगवान हुन्छ अरे, म पनि भगवानकै सहारा जान्छु, जे पर्छ पर्छ, आँटिएर हिँड्नुभयो। अब यतै रसुवाको पो हुनुहुन्थ्यो कि बुवा के थाहा होइन, सोध्दै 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 गल्छीसम्म चाहिँ पुग्नु भएछ कि कसैले बताइदिए चारधाम नै गरेर आउँछु भनेर हिँडेको त भारततिर पनि छन् अरे चारधाम त भन्ने बताइदिए, गल्छीसम्म जानुभयो। अब टाढा त गएकै थिएन त्योभन्दा कहिले, के गर्ने भन्दाखेरि भारततिर जाने गाडी चढेर जानुपर्छ अरे भन्ने लगाइदिएछन् कसले।
त्यहाँबाट पनि सुनौली जाने गाडी चढेर जानुभएछ। अनि रेलमा गयो भने अझै सजिलो हुन्छ अरे भनेर कसले लगाइदियो, फेरि गोरखपुर रेल चढ्ने ठाउँमा पुग्नु भएछ। अब त्यो लामो रेल कहाँबाट चढ्ने हो, कहाँबाट झर्ने हो, कसरी टिकट काट्ने हो, केही थाहा नै छैन, न हिन्दी बोल्न आउँछ। टल्ल परे यसो गर्दै हेर्दै हुनुहुँदो रहेछ चारैतिर। अब रेलवे स्टेसन, बस अड्डाहरूमा, बस पार्कहरूमा जस्ता व्यक्तिहरू पनि हुन्छन्, सही नियत भएका पनि हुन्छन्, गलत नियत भएका व्यक्तिहरू पनि भेटिन सक्छन्। एउटा त्यस्तै चोर डाकाको नजर बुवामाथि परेछ। बुवा हेर्दाखेरि खाइलाग्दा देखिनुहुन्थ्यो, चडक्क परेको, राम्रो झोला बोकेको। अनि त्यो चोरले यसो परीक्षा लिन थाल्यो क्या, यी बुढा पैसावाला जस्ता देखिन्छन्, यदि राम्रै हुन् भने त मेरो काम बन्थ्यो। यसो गएर मिठो भाषामा बोल्न थालेछ। ढाका टोपी लगाएको देखेपछि पक्कै नेपालबाट आएको भन्ने बुझ्यो उसले। बुवा नमस्ते, कहाँ जान हिँड्नु भएको? बाबु म चारधाम हिँडेको। राम राम, चारधाम? चारधाम जाँदा त टन्न पैसा खर्च हुन्छ बुवा, अनि साथी चाहिन्छ, खोइ त कोसँग आउनुभएको छ? बिचरा सिधा सादा बुवा भनिदियो, चोर भन्ने के थाहा र। बाबु पैसा त मैले जीवनमा कति कमाएँ कमाएँ, अहिले पनि 2 लाख रुपियाँ बोकेर आएको छु, तर जो साथीको कुरा गर्यो तिमीले, साथी चाहिँ छैनन् मेरा, छोराहरूलाई भनेको थिएँ मानेनन्, स्वीकारेनन् मेरो कुरालाई। अनि सोचे जसको कोही सहारा हुँदैन त्यसको सहारा भगवान हुन्छ अरे भन्ने सुनेको, म त भगवानको सहारामा हिँडेको बाबु। चोरले त मौका पाएछ, बुढा एक्लै पनि रहेछन्, पैसावाला पनि रहेछ। अनि उसले आफ्नो भाषा बदलिहाल्यो, बुवा हजुरले जे सुन्नुभएको एकदम सही सुन्नुभएको रहेछ, जसको कोही सहारा हुँदैन नि त्यसको सहारा भगवान हुन्छ। आज हजुर एक्लो हुनुभयो भनेर हजुरको भगवानले मलाई सहारा बनाएर पठाउनु भएछ, चिन्ता नगर्नुहोस्, चारधामको यात्रा मैले गराइदिन्छु। अब चोरलाई आशा छ तैसम्म लिएर जान्छु, रात्रिवास बस्ने ठाउँमा पुगिन्छ, बुढा निदाउँछन्, टन्न पैसाको बिटो लिएर भाग्छु भन्ने सोचेको छ। नियत त्यति नै हो। बुढाले पनि साथी भेटे भन्ने लाग्यो, ल हिँडाले लगिदेऊ न त बाबु, म तिम्रै साथमा जान्छु। दुवैजना हिँडे, बनारस पुगेछन्। धर्मशालामा बस्ने बेला भो, साँझको बेला भएको छ। बुवाले त्यो 2 लाखको गड्डीबाट 1000 रुपियाँ निकालेर दिएछन्, बाबु दिनभरिको यात्रा गरेको भोक तिमीलाई पनि लागेको छ होला, मलाई पनि लागेको छ, जाऊ रोटी सब्जी खानेकुरा लिएर आऊ। खुसी हुँदै गयो। अनि हेर्छ 2 लाखमा 1000 त घट्या छ बल्ल, 1,99,000 त मेरै हो, मेरै हो। गयो खानेकुरा लिएर आयो, दुवैजना खाए। बुवा त निदाउनु भयो, चोरलाई कहाँ निद्रा लाग्छ, त्यो इष्टकोट कहाँ खोलेर राखेका थिए त्यहाँ गएर छामछुम गर्न थाल्यो खल्ती, तर पैसा त थिएन त्यहाँ त, ब्यागमा झोलामा निकालेर राखेछन् जस्तो लाग्यो। अनि झोला निकालेर सब खोज्यो, झोलामा पनि छैन। एक एक कुर्ताहरू सब टकटक्याएर, सब बुवाका जति पनि कपडाहरू थिए सब खल्तीहरू टकटक्याएर खोज्यो, कहीँ पनि छैन। बुढाले आफ्नै सिरानीमा राखे, बिस्तारामै लुकाएर राखे कि क्या हो। बिहान शौच गएको बेलामा हेर्नुपर्छ, शौच गएको बेलामा बुवा सुतेको सारा बिस्ताराहरू टकटक्याएर खोज्यो, छैन पैसा। बाथरुम जाँदा सँगै लगे कि क्या हो। यसो आउने बेलामा ध्यान दियो, एउटा टावेल बेरेर खाली हात आउँछन्, कहाँ चाहिँ राखेछन् यिनले। अब ऊ पनि आफ्नो फ्रेस हुन गयो, दुवैजना तयारी भए, अब यात्रा अगाडि बढाउनु पर्ने। हिँड्ने बेलामा बुवाले त्यही इष्टकोटको गोजीबाट अर्को 1000 निकाल्दै भन्नुहुन्छ फेरि, बाबु जाऊ खानेकुरा लिएर आऊ, दिनभरिको यात्रा गर्नु छ। ये राम हो, रातभरि खोज्दा थिएन, त्यहीँबाट पैसा निस्किन्छ होइन। बुढाले जादु टोना जानेका छन् कि क्या हो। चलो ठिक छ, 2000 त घटे, आज राति जानेको छु, आज राति जानेको छु। फेरि प्रक्रिया त्यही, राति बास बस्ने ठाउँमा पुग्छन्, खानेकुरा लिन बुवाले पठाउनुहुन्छ, दुवैजना खान्छन्, बुवा निदाउनुहुन्छ। रातभरि चोरले पैसा खोज्छ, पैसा भेटिँदैन, बिहान त्यही खल्तीबाट फेरि पैसा निस्किन्छ। यो प्रक्रिया चल्दा चल्दै एक महिनाको यात्रा पुरा भयो। जहाँ भेट भएका थिए गोरखपुरको रेलवे स्टेसनमा, त्यही छुट्टिने बेला भएछ, चोरले भेद पत्ता लगाउन सकेन। अब अन्त्यमा बिदा हुने बेलामा बुवाले भन्नुभएछ, बाबु तिमीलाई मैले कुन शब्दले धन्यवाद दिउँ, तिमीलाई कुन शब्दले आशीर्वाद दिउँ, मेरा छोराले पनि नगरेको कर्म तिमीले गरेका छौ आज। म बुढोले अरू त के दिन सक्छु र, तिमीलाई धेरै धेरै धन्यवाद र आशीर्वाद छ बुवा। अब त अति नै भएछ। चोरले पनि आफ्नो वास्तविक भेद खोल्दै भनेछ, बुवा साँच्चै वास्तविकता भनौँ भने म कुनै हजुरको भगवानले पठाएर आएको सहयोगी थिइनँ, म एउटा चोर हुँ, म एउटा डाँका हुँ। चोरी गरेर परिवार पाल्न थालेको 35 वर्ष भइसक्यो। ठुला ठुला लाउरेहरूलाई पनि तह लाग्यो, मै हुँ भन्नेहरूलाई पनि तह लगाएको थिएँ मैले, तर हजुर जस्तो परिपक्व मान्छे देखेकै थिएन बुवा अहिलेसम्म। मलाई अब आएर हजुरको धन्यवाद बरु चाहिँदैन, मलाई हजुरको त्यो आशीर्वाद बरु चाहिँदैन, मलाई यति भनिदिनुहोस् बुवा, त्यो पैसा कहाँ लुकाएर राख्नुहुन्थ्यो? अब बुवाले पनि बल्ल आफ्नो भेद खोल्दै भन्न थाल्नुभयो, बाबु मैले मेरो जीवनकालमा धर्म कर्म पो गर्न भ्याइन त, तीर्थ व्रत पो गर्न भ्याइन त, तर पैसाको मामलामा त म पनि कठोरै थिएँ क्या पहिलेदेखि नै। तिमी कुन भावनाले आएका थियौ मैले राम्रोसँग बुझेको थिएँ, तर मलाई मेरो काम निकाल्नु पनि थियो, मेरो काम पनि पुरा गर्नु थियो, मलाई साथी चाहिएकै थियो, तिम्रो साथमा मैले यात्रा गर्नु पनि पर्ने थियो। बस तिम्रो भावना मैले बुझेको थिएँ। हामी दुवैजना यात्रा गर्दै जान्थ्यौँ, धर्मशालामा बस्ने बेला हुन्थ्यो, अनि कहिल्यै पनि म खानेकुरा लिन गइनँ, सँगै हामी गएनौँ खाने ठाउँमा। मैले तिमीलाई पठाउँथेँ पैसा दिएर, एउटा नोट दिएर जाऊ बाबु खानेकुरा लिएर आऊ भनेर म तिमीलाई किन्न पठाउँथेँ। तिमी खुसी हुँदै खानेकुरा किन्न जान्थ्यौ, अनि त्यो पैसाको गड्डी त्यो बिटो लगेर मैले तिमी सुत्ने बिस्ताराको सिरानी मुनि लगेर राखिदिन्थेँ। तर तिमीले रातभरि मेरा कपडाहरू टकटक्यायौ, मेरो झोलामा खोज्यौ, मैले लगाएका कपडाहरू खोज्यौ, एकपटक सोच्न पनि सकेनौ त्यो मेरै सिरानी मुनि होला त्यो पैसा भनेर, मेरै बिस्तारा मुनि होला त्यो पैसा भनेर। यो केवल कथा हजुरहरूले सुन्नुभयो। अब बुझ्ने कुरा के हो त? हामीलाई भागवतले बुझाउन खोजेको खास कुरा के हो? अब ध्यान दिनुहोला। त्यही चोरको जस्तै हजुर अनि हाम्रो अवस्था बनेको छ हजुर। हामी पनि सुख खोज्दै, आनन्द खोज्दै संसारमा भौतारिरहेका छौँ, भड्किरहेका छौँ। त्यो चोर रातभरि बुवाका कपडा टकटक्याए जस्तै हामी पनि के गरेर सुख पाइन्छ, कसरी वास्तविक आनन्द हुन्छ भनेर संसारका व्यवहार र कर्ममा दौडिरहेका छौँ, भागिरहेका छौँ, खोजिरहेका छौँ, तर पाएनौँ। किन? त्यो चोरले आफ्नै सिरानी मुनि खोज्न नजाने जस्तै त्यो परमात्मा, त्यो जगदीश्वर, त्यो ईश्वर, त्यो आनन्दको सिन्धु हामी भित्रै थियो, तर हामी संसारमा बाहिर मात्रै खोज्न बानी पर्यौँ। खोज्नु पर्ने थियो आफैतिर। अध्यात्मले हामीलाई आफूभित्र प्रवेश गर्न सिकाउँछ, भित्रको सुखलाई प्रकट गराउन सिकाउँछ, तर हामी अध्यात्मको पछाडि लागेनौँ, रूढिवादी भन्न थाल्यौँ, बाहिर बाहिर संसारमा सुख खोज्यौँ। त्यही चोर रातभरि महिना दिन भड्के जस्तै हाम्रो जीवन पनि बनिरहेको छ। यदि साँच्चै आनन्द चाहिएको छ भने भित्र खोज्ने प्रयास गर्नु हजुर। जो ध्यानले सिकाउँछ, जो योगले सिकाउँछ, जो अध्यात्मले सिकाउँछ, जो भक्तिले सिकाउँछ, जो शास्त्रहरूले हामीलाई त्यो बाटो देखाइरहनु भएको छ। प्रेमसँग भन्नुहोस् राधे राधे। अति सुन्दर सुन्दर भावहरू यहाँ गोकर्णजीले बताउन खोजिरहनु भएको छ। पिताजी हजुर वास्तवमा दुखी भएर संसारमा भौतारिरहनु भएको छ। त्यो वास्तविक आनन्द बाहिर होइन, आफूभित्रै छ। भगवानको ध्यान गर्नुहोस्, भगवानको चिन्तन गर्नुहोस्, जसमा हजुरले वास्तविक आनन्दको अनुभूति गर्न सक्नुहुन्छ भनेर आफ्नो पिताजीलाई सम्झाइरहनु भएको छ। भक्तवत्सल भगवानको धर्मं भजस्व सततं त्यज लोकधर्मं सेवस्व साधु पुरुषान् जहि काम तृष्णा अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। अति दिव्य तरिकाले आज यहाँ बताइरहनु भएको छ, सम्झाइरहनु भएको छ। आज गोकर्णले दिएको त्यो सुन्दर ज्ञानलाई प्राप्त गरेर आत्मदेवलाई लाग्यो, हो मैले सुख नपाइने ठाउँमा खोजिरहेको रहेछु। अब ध्यानमा बस्छु, अब भगवानको चिन्तन गरेर बस्छु, त्यो वास्तविक आनन्दको अनुभूति गर्छु भनेर एकान्तवास गरेर दिव्य तरिकाले भगवानको ध्यान मनन र चिन्तन। श्रीकृष्णमापनियतम दशमस्य पाठा, भगवान श्री हरि परब्रह्म परमात्माको चिन्तन गर्दै ध्यान र तपस्या गर्दै आफ्नो बाँकी शेष समयलाई व्यतीत गर्न लाग्नुभयो भक्तवत्सल भगवानको। गोकर्णजी पनि तीर्थयात्रा जानुभयो। अब घरमा धुन्धुली र धुन्धुकारी दुईजना छन्, आमा छोरा। अब हिजोको कथा सुन्नेलाई त अझै सजिलै बुझिन्छ, हिजोको नसुन्नेले अलि ध्यान दिनुपर्छ। हजुरलाई दिक्क त लागेको छैन नि कथा सुन्दाखेरि? भजन गाइदिए नाच्न पाइन्थ्यो भन्ने भएको छ भने भन्नुहोस् है, म भजन पनि गाइदिन्छु। कथा सुन्न पाए हुन्थ्यो भन्ने को को हुनुहुन्छ हातमाथि गरौँ त। भजन गाएदेखि नाच्न पाइन्थ्यो भन्ने को को हुनुहुन्छ हातमाथि गरौँ त। एक दुईजना। भक्तवत्सल भगवानको। आज जागराम बस्ने दिन हो, नातिनो आनन्दले खुब भजन गाउनुपर्छ है। तर थोरै भागवतको विशेष सुन्नै पर्ने कथालाई बुझ्नु पनि पर्छ। फेरि मनोरञ्जन मात्रै भयो भने सप्ताह लगाउनु व्यर्थ हुन्छ। आत्मरञ्जन हुनुपर्छ। पुराण लागिसकेपछि केही बुझ्नुपर्छ, केही सिक्नुपर्छ। त कूपे पातकृतो रात्रौ तेन स निधनं गता गोकर्णस्तीर्थयात्रार्थं निर्गतो योग संस्थितः। गोकर्ण जब तीर्थयात्रा जानुभयो, धुन्धुलीलाई बडा चिन्ता भएछ। जहिले पनि चोरी गरेको छ, घरमा आएको छ, धन माग्छ, दिएन भने गरगहना लुसेर छिनेर लगेर बेचेर खान्छ, हातै उठाउन पछि पर्दैन आफ्नो आमामाथि। त्यो धुन्धुकारीको त्यो अवस्था, त्यसको त्यो व्यवहार देखेर दिक्क लाग्यो, जिउन पनि सके मन लागेन। घर नजिकै कुवा रहेछ पानीको, त्यही कुवामा हाम फालेर धुन्धुलीले पनि आत्महत्या गरी। अब त घरमा एक्लो धुन्धुकारी मात्रै छ, फ्री भयो झन्, कोही रोक्ने तोक्नेवाला छैन। कुलतमा फसेको छ, खाने पनि खाएको छ, नखाने पनि खाएको छ, जाने ठाउँमा पनि गएको छ, नजाने ठाउँमा पनि गएको छ। हुँदाहुँदै अब त पाँच पाँचवटी गणिकासँग विवाह गरेछ। गणिका भन्ने थाहा छ नि? थाहा छैन? वेश्या पाँचवटी गणिकाहरूसँग विवाह गरेर घरमै लिएर आयो। पाँचवटा विवाह गरेको छ, अब त भरण पोषण गर्नु पर्यो। सानोतिनो चोरी गरेर पुग्न छोड्यो, अब त ठुला ठुला कहीँ पसलहरूमा, कम्पनीहरूमा, त्यस्तै ठाउँहरूमा धनवान व्यक्तिकोमा चोरी गर्न जान थाल्यो। एक दिन टन्न धन चोरेर बाकसभरि लिएर आएको रहेछ। ती पाँचैजना गणिकाहरूले सल्लाह गरेछन्, हेर देवी हो, यो धुन्धुकारीको कामै चोरी गर्ने हो। आज टन्न धन सम्पत्ति गरगहना बोकेर आएको रहेछ, यही मौका हो, यसलाई मारेर यो धन लिएर भागौँ यहाँबाट। किनभने यही चोरी नै गरिरहेको छ, एक दिन प्रशासन पछाडि नलाग्ला भन्न सकिँदैन। प्रशासन पछाडि लागेर आयो भने यो धन पनि सब लिएर जान्छन्, यो धुन्धुकारी पनि जेलमा जान्छ, सँगसँगै हामी पनि जानुपर्न सक्छ उस्तै पर्यो भने, तिमीहरू पनि यसलाई समर्थन गर्ने होला हो भनेर। त्यही भएर आज टन्न धन लिएर आएको रहेछ, बहाना बनाएर यसलाई मारिदिउँ, भएको धन लिएर भागौँ। पाँचैजनाले सल्लाह गरेछन्, धुन्धुकारीलाई बोलाए, पतिदेव हाम्रा लागि साह्रै दुःख गरिसिन्छ हजुरले, हजुरको सेवा नगरेको पनि धेरै भयो, थकित हुनुभएको छ होला, हजुरले बिस्तारामा शयन गर्नुहोस्, हामी पाँचै बहिनी मिलेर मालिस गरिदिन्छौँ भनेछन्। ऊ पनि फुरुक्क परेर मक्ख परेर गएर बिस्तारामा शयन गर्यो। त्यही मौकामा पाँचैजना गएर गला दबाएर मार्न खोजेका थिए। तर जीवनभरि यति नराम्रो कर्म गरेको थियो, दुनियाँलाई यति दुःख दिएको थियो, दुनियाँलाई यति कष्ट दिएको थियो, दुनियाँको धन यति चोरी गरेको थियो, हैन? कहीँ दिन दुखीहरूलाई लगेर कहीँ नदीमा धकेलिदिन्छ, कहिले कुवामा धकेलिदिन्छ, बच्चाहरूलाई लगेर कहिले काँडाघारीमा फ्याँकिदिन्छ, यति अत्याचार गरेको थियो, त्यति सजिलोसँग प्राण पनि गएन उसको। त प्राण गएन, मार्ने प्रयास गरिसके, प्राण जाँदै जाँदैन, के गर्ने कसो गर्ने भोक। अब त ती गणिकाहरूलाई नजिकै अग्निकुण्डमा चुलोमा आगो बलिरहेको, बलेको एउटा आगो अगुल्टो लगेर मुखमा यसरी झोसिदिन थाले। उता गला पनि दबाइरहेका छन्, बल्दै गरेको आगो लगेर मुखभित्र कोचिदिन्छन्, झोसिदिन्छन्। अत्यन्तै दर्दनाक उसको मृत्यु भयो। अब त जीवनभरि नराम्रो कर्म गरेको, दुनियाँलाई रुवाएको, मृत्यु पनि त्यस्तै दर्दनाक भयो। मृत्यु पश्चात भयङ्कर प्रेत बनेछ, वायु बन्यो, प्रेत बन्यो, भड्किन थाल्यो, रुन थाल्यो, कराउन थाल्यो। भोक लागेको छ, खाने चिज छैन, प्यास लागेको छ, पानी दिनेवाला कोही छैन, अत्यन्तै दुखी भएर चारैतिर छटपटिरहेको। उता गोकर्णजी तीर्थयात्रामा जानुभएको, मेरो दाजुको मृत्यु भएछ भन्ने कुरा थाहा पाएर गयामा पुगेको बेलामा आज तर्पण श्राद्ध आदि कर्म गरिदिनु भएछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। गयामा गएर तीर्थमा श्राद्ध गर्यो भने पितृहरूको उद्धार हुन्छ भनेको सुनेको थिएँ। मेरो दाजुको मृत्यु भएछ, उनको नाममा तर्पण गरिदिनु पर्यो भनेर गयामा गएर श्राद्ध पिण्ड तर्पण आदि, उहाँ भारतको गयामा गएर पिण्ड तर्पण आदि गरेछन् गोकर्णले। अनि फेरि तीर्थयात्रा गर्दै गर्दै अब तीर्थयात्रा पुरा भयो, फर्केर आफ्नै घरमा आए। केही महिनापछि जसै घरमा आए, रात्रिको बेला थियो, कसको घरमा कसलाई बोलाउन जानु, आखिरी घर आफ्नो छँदैछ। घरमा आएर जसै प्रवेश गरे, झोला बिसाए, थकित भएका थिए, हातमुख धोए, यसो बिस्तरमा पल्टेका एकैछिनमा निदाएछन्। निदाएपछि यस्ता विचित्रका आवाजहरू त्यहाँ आउन थाले। आज सकृन मेष सकृत धस्तिः सकृच्च महिषो भवत सकृत दिन्द्रः सकृत अग्निः पुनः पुरुषो भवत। अनेकौं प्रकारका आज डरलाग्दा आवाजहरू आउन थाले अरे घर वरिपरि। कहिले भैँसी कराए जस्तो लाग्छ, कहिले भैँसी रुँदै गरे जस्तो लाग्छ, कहिले भेडा चिल्लाए जस्तो लाग्छ, कहिले हात्ती कराए जस्तो लाग्छ, कहिले कोही मृदङ्ग आदि बाजा कसैले बजाइरहेको छ जस्तो लाग्छ। बाहिर गएर हेर्छन्, केही देखिँदैन। बाहिर गएर हेर्छन्, बाहिर गएर हेर्छन्, केही पनि देखिँदैन। फेरि बिस्तरामा जान्छन्, अनेकौं डरलाग्दा आवाजहरू आउँछन्। कोही भूत प्रेत कराइरहेको छ, कसैले केही मागिरहेको छ, कसैले केही चाहिरहेको छ। कहिले भेडाको आवाज आउँछ, कहिले भैँसीको आवाज आउँछ, कहिले घोडाको आवाज आउँछ, कहिले आफै सुतेकै ठाउँमा आएर कसैले तान्न खोजिरहेको छ, खिच्न खोजिरहेको छ, अठाइरहेको छ। त्यस्तो अनुभूतिहरू हुन्छन्। बाहिर गएर हेर्छन्, देखिँदैन। बत्ती बालेर हेर्छन्, केही देखिँदैन। उता गएर हेऱ्यो भने आवाज यतातिर आइरहेको छ, यताबाट हेऱ्यो भने आवाज उतातिर आइरहेको छ। आखिर यो के हो? मसँग के चाहिँ खोजिरहेको छ? किन यो मलाई अनेक तरिकाले मलाई यो त्रसित बनाउन खोजिरहेको छ? के हो यो? जसले नियमित गुरुबाट प्राप्त भएको गायत्री मन्त्रको जप गर्छ, जसले नियमित भगवानको नाम मन्त्रको जप गर्छ भने त्यस्ता अलाय भलाय भूत प्रेत आदिले त्यति छिटै आक्रमण र एट्याक गर्न सक्दैनन् कि त्यो व्यक्तिलाई। गोकर्ण कर्मनिष्ठ थिए, नित्य गायत्री मन्त्र जप्थे, नित्य नाम मन्त्रको जप गर्ने गर्दथे। सिधै आएर शरीरमाथि एट्याक गर्न सक्दैन, तर बाहिर बाहिर रोइरहेको छ, चिल्लाइरहेको छ। तीर्थबाट आएको कमण्डलुमा जल थियो, अनि यसरी जल हातमा लिनुभयो, त्यो जललाई अभिमन्त्रित गर्नुभयो, मन्त्रणा गर्नुभयो। जटाबाट त्यो आवाज आइरहेको थियो, त्यो जल त्यतैतिर यसरी छ्यापिदिनु भएको थियो। अब त्यो मन्त्रको शक्तिले अब बल्ल त्यो प्रेत बोल्न लाग्यो, बक्न थाल्यो के, आफ्नो परिचय दिन थाल्यो। को होस् त भन, मसँग के चाहिरहेको छस्, तैँले किन मलाई डराउन दिइरहेको छस् भनिरहँदा अब बल्ल त्यो प्रेतले भन्न थाल्यो, अहं भ्राता त्वदीयोस्मि धुन्धुकारीति नामतः शोकीये नैव दोषेण ब्रह्मत्वं नाशितं मया। त्यो प्रेतले बोल्दै भन्न थाल्यो, आज परिचय दिँदै, हे भाइ, हे गोकर्ण, म तिम्रै दाजु धुन्धुकारी हुँ। म आज मेरो आफ्नै कर्मले गर्दाखेरि भयङ्कर प्रेत बनेको छु भाइ। मैले धेरै दुःख पाएको छु। मलाई भोक लाग्दा खानु छैन, प्यास लाग्दा पिउनु छैन, ओतमा बस्न पाउँदिन, वायु प्रेतको रूपमा छु, भौतारिरहेको छु, भड्केको छु, मेरो उद्धार गर मेरो भाइ। रुँदै बोल्यो। आज गोकर्णजीले भन्नुहुन्छ, दाजु तिम्रो मृत्यु भयो भन्ने खबर सुनेर मैले त उहाँ काशीमा गएर गयामा गएर तर्पण दिएँ, पिण्डदान दिएँ। गया काशीमा गएर पिण्डदान दिएपछि तर्पण गरेपछि त मुक्ति हुन्छ भन्छन्, तिम्रो मुक्ति अझै भएको छैन।
आज त्यो धुन्धुकारी प्रेतले भन्दछ, गया श्राद्ध सते नापि मुक्तिर्मे न भविष्यति उपाय परमं किञ्चित् त्वं विचार्य साम्प्रतम्। मेरो भाइ, गयामा गएर 100वटा पिण्डदान दिए पनि, काशीमा गएर 100 पटक तर्पण दिए पनि मेरो मुक्ति हुनेवाला छैन। मैले जीवनमा त्यति दुनियाँलाई दुःख दिएँ, रोएँ, रुवाएँ, त्यति अरूको धन सम्पत्ति चोरी गरेँ, त्यति नराम्रा कार्यमा लागेँ, अत्याचार गरेँ, पापाचार गरेँ, व्यभिचार गरेँ र मेरो मृत्यु पनि त्यही तरिकाले भयो। 100 पटक पिण्डदान दिए पनि गया काशीमा मेरो उद्धार हुनेवाला छैन। अरू केही उपाय गर। अब त गोकर्णजी अत्यन्तै चिन्तित हुनुभयो, अब मैले के कर्म गर्ने, के गरेर मुक्ति हुन्छ त धुन्धुकारीको, मेरो दाईको। रातभरि सोच्नुभयो, बिहान बिहानै गाउँका विद्वान भनाउँदा सबैसँग सल्लाह लिनुभयो, कसैले पनि उचित सल्लाह दिन सकेनन् यस्तो गर्यो भने मुक्ति हुन्छ भनेर। ठिक्क सूर्य उदय हुने बेला भएको थियो। आफ्नो मन्त्र शक्तिद्वारा सूर्यको गतिलाई रोकिदिनु भयो अरे। अनि प्रार्थना गर्दै भन्नुहुन्छ, तुभ्यं नमो जगत साक्षिन् ब्रूहि मे मुक्ति हेतुकं तच्छ्रुत्वा दूरतः सूर्य स्फुटमित्य व्यभासतः। आज सूर्यनारायणसँग प्रार्थना गर्दै भन्नुहुन्छ, हे सूर्यनारायण, यो संसारमा प्रत्यक्ष देखिनेवाला देवता भनेको हजुर नै हुनुहुन्छ। अब हजुरले नै भनिदिनुहोस्, मेरो दाईको कसरी मुक्ति हुन्छ, धुन्धुकारीको कसरी मुक्ति हुन्छ, त्यो प्रेतबाट कसरी त्यसले मुक्ति प्राप्त गर्छ। आज सूर्यनारायणबाट आज आवाज आयो, गोकर्णले सुन्ने गरी सूर्यनारायणले भन्नुभएछ, श्रीमद्भागवतान मुक्ति सप्ताहं वाचनं कुरु इति सूर्य वचः सर्वैर् धर्मरूपं तु विश्रुतम्। हे गोकर्ण, केवल धुन्धुकारीको मात्र होइन, चाहे जस्तो सुकै प्रेतात्मा बनेको होस्, चाहे बिख खाएर मरेको होस्, चाहे कहीँ झुन्डिएर मरेको होस्, चाहे कहीँ पानीमा डुबेर भएको मृत्यु होस्, चाहे कहीँ बाटोमा हिँड्दा हिँड्दै बीच बाटोमा फसेको होस्, अत्यन्तै अत्याचारी, पापाचारी, व्यभिचारी, भ्रष्टाचारी नै थियो भने पनि, जस्तो सुकै मृत्यु भएको भए पनि, त्यो प्रेत बनेर भड्किरहेको छ भने पनि, त्यसको नाममा पनि यदि कसैले श्रीमद् भागवतको आयोजना, त्यो पनि सप्ताहम वाचनम कुरु, 7 दिनको साप्ताहिक विधिद्वारा यदि कसैले गरिदिन्छ भने त्यो जस्तो सुकै प्रेत बनेर भड्केको छ भने पनि त्यसले मुक्ति पाउँछ। त्यो शक्ति श्रीमद् भागवतजीमा छ। एकम भागवतम शास्त्रम मुक्ति दानेन गर्जति। केवल एक मात्र ग्रन्थ त्यस्तो श्रीमद्भागवत हो जसले मुक्तिको ग्यारेन्टी दिएर गर्जना गर्न सकोस्। त्यही भएर हजुरले जानुहोस्, श्रीमद् भागवतको आयोजना गरिदिनुहोस्, जस्तो सुकै प्रेतात्मा भएको भए पनि उसले मुक्ति पाउँछ। अब त सूर्यनारायणको आज्ञाद्वारा गोकर्णजीले बडा दिव्य तरिकाले भागवतजीको आयोजना गर्नुभयो साप्ताहिक विधिद्वारा। दिनान्ते रक्षिता गाथा तदा चित्रं बभूवः वंशैक ग्रन्थिभेदोभूत शब्द सशब्दं पश्यताम सताम। अब पहिलो दिनको कथा र पाठ विश्राम भयो हैन, त्यो प्रत्येक दिनको कथा पाठहरू विश्राम हुँदै गए। अब त्यो धुन्धुकारी प्रेत बनेको थियो, भट्केको थियो, हामी जस्तो अगाडि बसेर सुन्न सक्दैन थियो, अन्य पितृहरू जस्तो कुनै न कुनै माध्यमले वरिपरि बसेर कथा सुन्न सक्दैन थियो। के गर्ने? सुन्दर मण्डप निर्माण गर्दै गर्दा गोकर्णजीले एउटा 7वटा आँख्ला भएको बाँसलाई यसो छेउमा गाडिदिनु भयो, तलबाट एउटा सानो पुवाल बनाइदिनु भयो। अब त त्यो प्रेत वायु बनेको त्यो धुन्धुकारी त्यही बाँसभित्र प्रवेश गर्यो, त्यहीँ बसेर आनन्दसँग कथा श्रवण गर्न थाल्यो। प्रत्येक दिनको कथा हुँदै गयो, ग्रन्थि भेदन हुँदै गयो। अन्तिम समयमा त्यही बाँसबाट बडा दिव्य ज्योति, दिव्य तेजको रूपमा प्रकट भयो। आज दिव्य तरिकाले भगवत धामलाई उसले प्राप्त गर्छ। जाँदै गर्दाखेरि त्यो प्रेत योनिबाट मुक्ति भएको त्यो धुन्धुकारीले भन्छ अरे, धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रदः।
धन्य धन्य रहेछ श्रीमद्भागवत, म जस्तो प्रेत बनेको भड्केकालाई पनि मुक्ति दिन सक्ने। त्यो सप्ताह यज्ञ अझै धन्य रहेछ जसले साक्षात् भगवान श्री कृष्णको दिव्य धामलाई प्राप्त गराउन सक्ने। आज यसरी प्रशंसा गर्दै जय जयकार गर्दै त्यो धुन्धुकारीले भगवत धामलाई प्राप्त गर्यो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। धुन्धुकारी जस्तो जीवनभरि दुनियाँलाई रुवाएर दुःख दिएर दुनियाँको धन चोरी गरेर सबलाई मारेर काटेर अनेक गरेर हैन, अत्याचार व्यभिचार पापाचार गरेर जीवन बिताएर अनि मृत्यु पनि त्यही तरिकाले भएको त्यस्तो धुन्धुकारी जस्तो प्रेतको त भागवतजीले मुक्ति गराउनु भयो भने हाम्रो आचार्य परिवारमा कौण्डिन्य गोत्रमा पनि ज्ञात अज्ञात जति पनि पितृहरू हुनुहुन्छ, चाहे मृत्यु जस्तो तरिकाले भएको होस्, जस्तो तरिकाले भएको मृत्यु होस्, भागवतजीले भागवतको शक्तिले ती सबै 21 कुल पितृहरूलाई उद्धार गरिदिनुहुन्छ अरे, जसको कुल घर खानदानमा साप्ताहिक यज्ञको आयोजना हुन्छ। 21 कुल यानि 7 पुस्ता आफ्नो घरको, 7 पुस्ता मावलीको, 7 पुस्ता ससुरालीको, 7 तिया 21। त्यसरी भागवतको शक्तिले ती सबै पितृहरूको वैकुण्ठमा वास हुन्छ अरे। अरे धुन्धुकारी जस्ता नालायकको त मुक्ति भयो भने हाम्रा सामान्य पितृहरूको उद्धार नहुने कुरै छैन। त्यो भागवतको शक्तिले तिनीहरूको वैकुण्ठ धाम प्राप्ति हुन्छ। सायद हाम्रो परिवारमा धुन्धुकारीको जस्तो व्यवहार भएका कोही हुनुहुन्थेन हैन, तैपनि कसैको अकालमा यदि त्यस्तो मृत्यु भएकै छ भने पनि सहजै भागवतको शक्तिले उनीहरूलाई वैकुण्ठ भगवानको धामको वास प्राप्ति हुन्छ। त्यो मैले गराएर हुने होइन, हजुरहरूले गराएर हुने होइन, त्यो भागवतजीको शक्तिले त्यो दिव्य धाम प्राप्त हुने गर्दछ। प्रेमसँग भन्नुहोस् राधे राधे। अझै गजबको कुरा, अझै 2-3 मिनट सुन्नु, अझै बुझ्नुपर्छ केही कुरा। नाच्ने गाउने गरौँला, अहिले रातभरि बाँकी छ हैन। हरिहर भगवानको। अयोध्यावासिनः पूर्वं यथा रामेण संगताः तथा कृष्णेन ते नीता गोलोकम योगी दुर्लभम। गोकर्णजीले कथा सुनाउनु भयो, धुन्धुकारीलाई विमान आयो, धुन्धुकारीले मुक्ति प्राप्त गर्यो। तर कथा सुन्ने अरू हजारौं श्रोताहरू थिए, अरूलाई विमान आएन। किन त भने धुन्धुकारी एकपटक पश्चातापमा परिसकेको थियो। एक एक शब्द शब्द अक्षरशः उसले ध्यान दिएर सुन्यो, तर अरू सबै भक्तहरूको ध्यान चारतिर बाँडियो अरे क्या। को आयो, को गयो, को कस्तो कपडा लगाएर आयो, कसको छोरो हो, कसकी छोरी हो, हैन, कहाँबाट आएको हो, ध्यान जति बाहिर बाहिर बाँडियो अरे। त्यही भएर सबैलाई विमान आएन। धुन्धुकारीले बडा ध्यानले सुनेको थियो, धुन्धुकारीलाई भगवत कृपा प्राप्त भयो। प्रेमसँग भन्नुहोस् राधे राधे। अझै गजबको कुरा मैले भनौँ, हामी सबैलाई 3 प्रकारको ऋण लागेको हुन्छ अरे हजुर। हामी सनातनीहरूलाई सबैलाई जन्मैदेखि 3 प्रकारको ऋण लागेको हुन्छ। त्यो के के हो थाहा छ? एउटा हो ऋषि ऋण, अर्को हो देव ऋण, अर्को हो पितृ ऋण। यी तीनवटा ऋणले हामी सबैलाई ग्रसित बनाएको हुन्छ। देव ऋण, जुन देवताहरूले हामीलाई यो धरतीमा जन्म दिएर आवश्यकता अनुसारको पूर्ति गरिदिन्छन्, चाहिएको बेलामा ताप दिन्छन्, चाहिएको बेलामा वायु अक्सिजन दिन्छन्, हैन। एउटा अक्सिजनको सिलिन्डर किन्नु पर्ने हो भने हजारौँ खर्च हुन्छ। हाम्रो जीवनभरिमा त्यस्ता कई हजार खर्च हुन्थ्यो होला किन्न परेको भए, त्यो फ्रीमा हामीले प्राप्त गरेका छौँ। एउटा यो बल्ब जलायौँ भने महिना मरेपछि विद्युत प्राधिकरणबाट आउँछन् मिटर लिएर पैसा उठाउन, त्यस्तो उज्यालो त्यस्तो ताप सूर्यनारायणले हामीलाई कति दिनुभयो, कति दिनुभयो। त्यो शीतलता हामीलाई चन्द्रमाले कति दिनुभयो, कति दिनुभयो। हामीलाई आवश्यकता सबैभन्दा ठुलो कुरा त मानव बनाएर पठाउनु भयो, देवताहरूले बस्ने यो देवभूमिमा जन्म दिनुभयो। यो सबै हामीमाथि अनुग्रह छ, देवताहरूको ऋण छ हामीमाथि। त्यही भएर एउटा हुन्छ देव ऋण, अर्को हुन्छ ऋषि ऋण, जुन ऋषिमुनिहरूले एकान्तमा बसेर कम्मर कसेर लङ्गौटी कसेर यस्ता सुन्दर सुन्दर ग्रन्थहरू तयारी गरेर छोडिदिनु भयो हाम्रा लागि। आज हामीले मार्ग प्रशस्त गर्न पाएका छौँ यिनै ग्रन्थहरूलाई अवलम्बन गरेर।
ती ऋषिमुनिहरूको पनि हामीमाथि ऋण छ। सबैभन्दा धेरै ऋण त हामीमा पितृहरूको हुन्छ। जुन बाबा आमाले, जुन हजुरबुवा हजुरआमाले हामीलाई धरतीमा जन्म दिएर, हुर्काएर, बढाएर, पढाएर, लायक बनाएर आज यहाँसम्म पुग्नको लागि सक्षम बनाइदिनु भयो। आफूले मरेर, आफूले अनेक दुःख कष्ट सहेर, आफ्नो प्राण हत्केलामा राखेर, आफूले दुनियाँको वचन सहेर, तर मेरा छोराछोरी अरूका भन्दा कम हुनु हुँदैन भनेर पालन पोषण भरण पोषण गरेर यहाँसम्म पुगाउनु भएको ती बाबा आमाले। कसैले दिएको दुई मुठी चिउरा पनि मेरो छोराले खान्छ भनेर पोल्टामा पटुकीमा पोको पारेर आफ्नो मन मारेर हामीलाई दिएर हामीले खाएको देख्दाखेरि, हामी खुसी भएको देख्दाखेरि आफू प्रसन्न भएर हुर्काएका ती बाबा आमा दुध आफूले सङ्लो पानी पिएर, आफूले सामान्य अन्न खाएर दुग्ध रूपी अमृत पिलाएर हामीलाई यहाँसम्म पुगाउने 10 धारा दुधको ऋण छ हामीमाथि। ती पितृहरूको ऋण हुन्छ अरे हामीमाथि। अब गजबको कुरा, जसले घरमा एकै पटक पनि साप्ताहिक विधिले सप्ताहको यो पुराणको आयोजना गर्छ भने एकैचोटिमा त्यही 7 दिनमा त्यो घरका सदस्यहरू त्यो तिनैवटा ऋणबाट उऋण बन्छन् अरे। किन? यहाँ दैनिक विधिसङ्गत तरिकाले वैदिक विधिद्वारा देवताको पूजा भएको हुन्छ, आवाहन गरिएको हुन्छ, देवताहरूलाई प्रसन्न बनाइएको हुन्छ, देव ऋणबाट मुक्त हुन्छ। ऋषिहरूले तयारी गरेको यो सुन्दर ग्रन्थहरू हामीले यहाँ दैनिक रूपमा श्रवण गरेका छौँ, पूजन गरेका छौँ। यसबाट हामी ऋषि ऋणबाट पनि मुक्त हुन्छौँ। अनि तिनै पितृहरूलाई सम्झेर उनकै नाममा यो दिव्य कर्म अगाडि बढिरहेको हुन्छ भने पितृहरूलाई प्रसन्न बनाउने भागवत भन्दा ठुलो अर्को कुनै पनि साधन छैन। यहाँ शास्त्रकारहरू बताउँछन्, आख्यानमेतत् परमं पवित्रं श्रुतं सकृद्वै विदहे दघौघं श्राद्धे प्रयुक्तं पितृतृप्तिमावहे नित्यं सुपाठाद पुनर्भवं च। मैले मेरा पितृहरूलाई प्रसन्न बनाउँछु, खुसी बनाउँछु, जीवित हुँदा मैले धेरै सेवा गर्न पाइनँ भन्ने कसैको मनमा लाग्छ भने यसै गरी साप्ताहिक विधिले जीवनमा एक पटक भए पनि पितृहरूको नाममा पुराणको आयोजना गर्यौँ भने पितृ ऋणबाट पनि मुक्त भइन्छ अरे। कसैको मनमा लाग्न सक्छ के धन नभएका व्यक्ति त ऋणमै डुबेर मर्ने हो, जसको हिम्मतै छैन सप्ताह लगाउने। हेर्नुहोस्, आफ्नो सामर्थ्य अनुसारले कोठाभित्र बसेर एकजना पुरेत गुरुलाई बोलाएर त्यसरी पनि सप्ताह गर्न सकिन्छ अरे क्या। आफ्नो अवस्था अनुसार पूजा गर्नुपर्ने देवतालाई आह्वान गरेर पूजा गर्ने, कोठाभित्र घर दुईजना चारजना परिवार बसेर सुन्ने, त्यसरी पनि भागवतको महत्त्व हुन्छ, छँदैछ। आखिरी सम्भव भयो भने यसै गरी हाम्रो आचार्य परिवारले केवल आफूले मात्रै लाभ नलिएर सबै गाउँ टोलवासीहरूलाई जो लाभ दिनुभएको छ सम्भव भयो भने यसरी नै लगाउने। त्यो गर्दाखेरि तिनैवटा ऋणबाट हामी उऋण बन्छौँ। आज हाम्रो आचार्य परिवार, आज हाम्रो ऋषिश्वर, हाम्रो श्रद्धेय बुवा अत्यन्तै जो भगवानको भक्त हुनुहुन्छ ऋषिश्वर बुवा, हाम्रो दाजु राजेन्द्र दाजु लगायतको यो परिवार मान्नुहोस् आज यो तिनैवटा ऋणबाट उऋण बन्दै हुनुहुन्छ, मुक्त बन्दै हुनुहुन्छ यो कर्मद्वारा। यस्तो दिव्य शक्ति श्रीमद् भागवतको हुने गर्दछ। यही प्रसङ्ग सँगसँगै महात्म्यको कथा अब यहाँ विश्राम हुन्छ। विशेष निचोड यही हो। कथालाई अझै लामो बनाउँदै गयो भने अझै धेरै समय लाग्छ, समय धेरै छैन पनि, अब 11 बज्न लागिसकेछ। जे होस् महात्म्यको कथा अब यहाँ विश्राम भएको छ। धुन्धुकारी जस्तो पापीको त मुक्ति भयो भने कौण्डिन्य गोत्रमा दिवंगत भएका अरू पितृहरूको मुक्ति नहुने कुरा छैन। अवश्य भागवतको शक्तिले सबैको वैकुण्ठमा वास होस्। हामी सबैले भगवानसँग प्रार्थना गरौँ। भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको, कुल प्रसाद पितृको, तीर्थराज पितृको, ईश्वर कुमार पितृको, ज्ञात अज्ञात समस्त पितृहरूको, कौण्डिन्य गोत्रमा दिवंगत हुनुभएका समस्त पितृहरूको, आजको आनन्दको, हरिहर भगवानको पितृहरूको दिव्य आरती गर्यौं।
जय जय हो, उद्धार हो, उद्धार हो, उद्धार हो, उद्धार हो, उद्धार हो, जय हो, जय हो।
आज अत्यन्तै पावन दिन छ। ल कर्ताहरू पनि सब नाच्नुपर्छ अब है।
सबैले हात माथि गरौँ त, यसरी हात माथि, अब झुम्दै यसरी, यसरी। हरे धर्म कर्म कीर्ति र नाम राख्नु, जहाँ गए नि ईश्वरकै नाम जप्नु। देवघाट नारायणे, देवघाट नारायणे, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने। कीर्ति र नाम राख्नु, जहाँ गए नि ईश्वरकै नाम जप्नु। देवघाट नारायणे, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने।
घाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी।
हरि बोल। हरे भुल्न हुन्न हातमा काम मुखमा राम, ब्रह्मा विष्णु महेश्वर जपौँ नाम। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने। हातमा
मुखमा राम हातमा काम ब्रह्मा विष्णु
महेश्वर जपौना। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी।
हरि बोल। भागवत भगवानको लक्ष्यवर्ती महोत्सवको।
जय हो।
हरे भजौँ सबले राम र श्यामलाई, मुक्ति मिल्छ वैकुण्ठ जानलाई। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने। राम र श्यामलाई बाटो खुल्छ वैकुण्ठ जानलाई। देवघाट नारायणी,
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी।
हरि बोल।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी।
कृष्ण कन्हैया लाल को। हरे देख्ने आँखा छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने।
फ्याँक्यो नि जालैले जान भन्दा लैजान्छ कालैले देवघाट नारायणी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी।
हे देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी।
पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी।
पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। भक्तवत्सल भगवानको, देवघाट धामको, त्रिशुली गंगाको, कृष्ण गण्डकीको असाध्यै मिठो लाग्छ। हजुरहरू पनि नाच्नु होला, सँगै गाउनु पनि होला। सेतो सेतो ए हरि कमेरो माटो दर्शन गर्छु आइदेऊ न यही बाटो। चौकीटारको बाटो हुँदै हुँदै आइदेऊ हे भगवान, दर्शन गर्छौँ भन्ने बडा मिठो भाव छ है। सेतो सेतो ए हरि कमेरो माटो दर्शन गर्छु आइदेऊ न यही बाटो। सेतो सेतो ए हरि कमेरो माटो दर्शन गर्छु आइदेऊ न यही बाटो।
सेतो सेतो ए हरि कमेरो माटो दर्शन गर्छु आइदेऊ न यही बाटो।
दर्शन गर्छु आइदेऊ न यही बाटो। कृष्ण तिम्रो ए हरि श्यामलो रूप हृदयमा झलझली झल्किन्छ। कृष्ण तिम्रो ए हरि श्यामलो रूप हृदयमा झलझली झल्किन्छ। हृदयमा ए हरि झलझली झल्किन्छ, हृदयमा झलझली झल्किन्छ।
हरि हृदयमा झलझली झल्किन्छ।
कृष्ण कृष्ण ए हरि कृष्णको नामलाई जपौँ सबले पार हुने कामलाई।
कृष्ण कृष्ण ए हरि कृष्णको नामलाई जपौँ सबले पार हुने कामलाई। हरि पार हुने कामलाई जपौँ सबले पार हुने कामलाई। हरि जपौँ सबले पार हुने कामलाई।
हरि हर भगवान को।
कृष्ण तिम्रो ए हरि बाँसुरी सुनेर आए भक्त झ्यालढोका थुनेर। कृष्ण तिम्रो ए हरि बाँसुरी सुनेर आए भक्त झ्यालढोका थुनेर। आए भक्त घरबाट झ्यालढोका थुनेर, आए भक्त घरबाट थुनेर। अरे आए भक्त झ्यालढोका, हो कि होइन? हो नि। राति बसेको छु ए हरि तिम्रै नाम जपी, बत्ती बाल्दै त्यसैमा तेल थपी। थपेको छु ए हरि तिम्रै नाम जपी, बत्ती बाल्दै त्यसैमा तेल थपी। बत्ती बाल्दै ए हरि त्यसैमा घिउ थपी, बत्ती बाल्दै त्यसैमा घिउ थपी। अरे बत्ती बाल्दै त्यसैमा घिउ थपी, अरे बत्ती बाल्दै त्यसैमा घिउ थपी, ए बत्ती बाल्दै त्यसैमा घिउ थपी, ओहो बत्ती बाल्दै त्यसैमा घिउ थपी। जय हो
भक्तवत्सल भगवान को।
कृष्ण गए यमुना तारेर, रुन्छिन् राधा बिलौना गरेर, रुन्छिन् राधा बिलौना गरेर। ठोक्क मादल बजाइदेऊ ताली, ठोक्क मादल बजाइदेऊ ताली, छम्मा छम्मा हो नाच्ने हो यसपालि, छम्मा छम्मा नाच्ने हो यसपालि, हामी भागवतमा नाच्ने हो यसपालि हो। ओहो बाजे। हरे कृष्ण तिम्रो बंशीले के भन्छ, कृष्ण तिम्रो
बंसीले के भन्छ,
राधिकालाई तानेर ले भन्छ,
राधिकालाई तानेर ले भन्छ।
ए दाजु ठोक्क मादल बजाइदेऊ ताली, ठोक्क मादल बजाइदेऊ ताली, छम्मा छम्मा नाच्ने हो यसपालि, छम्मा छम्मा नाच्ने हो यसपालि, अरे भागवतमा नाच्ने हो यस, हो कि होइन?
भागवत भगवान को।
जय जय हो। हजुरहरूले नाचेको क्या राम्रो, हजुरहरूले नाचेको क्या राम्रो, झनै राम्रो मुसुकै हाँसेको, झनै राम्रो मुसुकै हाँसेको। ए दाजु ठोक्क मादल बजाइदेऊ ताली, ठोक्क मादल
बजाइदेऊ ताली,
छम्मा छम्मा हो नाच्ने हो यसपालि, छम्मा छम्मा नाच्ने हो यसपालि, हरे भागवतमा नाच्ने हो यसपालि है। जय हो। हरे कृष्ण तिम्रो बाँसुरी बाजाले,
कृष्ण तिम्रो बाँसुरी बाजाले,
छड्के नजर लाउँदैछिन् राधाले,
छड्के नजर लाउँदैछिन् राधाले।
दाजु ठोक्क मादल बजाइदेऊ ताली,
ठोक्क मादल बजाइदेऊ ताली,
छम्मा छम्मा नाच्ने हो यसपालि, छम्मा छम्मा नाच्ने हो यसपालि, हे छम्मा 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 नाच्ने हो यसपालि। हजुर हाम्रो बल्ल बल्ल भेट भएको आज, हो हजुर हाम्रो बल्ल बल्ल भेट भएको आज, यही खुसीमा नाचौँ सबै नमानेल लाज। ए ठोक्का ठोक्का मादलु ठोक्का, ठोक्का ठोक्का मादलु ठोक्का, नाचौला भजनै गाएर, नाचौँ नाचौँ घुमरे भाँचौँ नाचौँला भजन गाएर, ए नाचौँला भजन गाएर। हरि बोल। अरे दाजुभाइ दिदी बहिनी सबैजना नाचौँ, दाजुभाइ दिदी बहिनी सबैजना नाचौँ, दुई दिनको जिन्दगीमा हाँसी हाँसी बाँचौँ हो। ठोक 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 मादलु ठोक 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 मादलु ठोक, नाचौँला भजन गाएर। नाच रसुवा नाच, धुलो उड्यो। अरे हेर्छौ कृष्ण हल्का शिर ढल्काउँदै हाम्रो मनमा, डढेलो सल्काउँदै गोधुली गोधुली साथैमा कृष्ण साथैमा, छाडेर जान्छौ कि आधी रातैमा। गोधुली साथैमा कृष्ण साथैमा, छाडेर जान्छौ कि आधी रातै, हाय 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 छाडेर जान्छौ कि आधी रातैमा। राधे राधे बोल भक्त राधे राधे बोल,
राधे राधे बोल भक्त राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
कृष्णजीलाई पाउन राधे राधे बोल।
ए वृन्दावनका सब गोपी भन्छन्,
वृन्दावनका सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे सब गोपी भन्छन्।
हरि बोल हरि बोल हरि हरि बोल,
हरि बोल हरि बोल हरि हरि बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
कृष्णजीलाई पाउन राधे राधे बोल।
रामदेव जगाई भक्त हो आरतीको बेला भयो भक्त हो साँझ जगा हरि भक्त हो आरतीको बेला भयो भक्त हो साँझ जगा जगाउ राम सन्धि जगा रामदेव जगा हरि गोसाई जगा रामदेव जगा हरि भक्त हो आरतीको बेला भयो भक्त हो साँझ जगा हरि भक्त हो आरतीको बेला भयो भक्त हो साँझ जगा। राम सपुरको दियो कपुरको बाती रको बाती राम हरिलाई चढाइदिउँला अक्षता पाती हाम्रा प्रभुलाई चढाइदिउँला अक्षता पाती हरि भक्त
जो भक्तहरू जाँदै हुनुहुन्छ प्रसाद ग्रहण गरेर गइदिनु होला। प्रसाद लिन मिल्छ। अब यहाँ रातभरि जागराम बस्ने भक्तहरू बस्नुहुन्छ, जो जाँदै गर्ने भक्तहरूले प्रसाद लिएर मात्र गइदिनु है। यो विशेष कर्ता परिवारको अनुरोध छ, पञ्चामृत प्रसाद ग्रहण गरेर मात्र गइदिनु होला।